आदरणीय दर्शकवृन्द नमस्कार। कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि सरकारका प्रमुखसँग अथवा नगर प्रमुखसँग अनुमति लिनुपर्छ। म यहाँका जितपुरसिमरा उपमहानगरपालिकाका नगर प्रमुख राजन पौडेलज्यूसँग म कुरा गर्दैछु। आदरणीय दर्शकवृन्द,
माफ गर्नुहोला।
म मेयर साहबसँग मैले फोन गरेँ, 8 बजेर 8 मिनट पनि मैले फोन गरेको थिएँ, उहाँले फोन उठाउनु भएन। अहिले 10 बजेर 11 मिनट भइसक्यो। मैले मेयर साहबलाई फोन गरेँ, मेयर साहबले फोन उठाउनु भएन। आदरणीय दर्शकवृन्द, म आज प्रत्यक्ष जितपुरसिमरा उपमहानगरपालिका कार्यालय जितपुरमा आइसकेको छु। धेरै जनगुनासो आइसकेपछि कर्मचारी समयमा आउँदैन भनेर त्यसैले म 10 बजेर अहिले 11 मिनट हुँदैछ। आदरणीय, म अहिले 10 बजेर 10 मिनटमा कार्यालयमा आइसकेको छु। आदरणीय दर्शक, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। नमस्कार आदरणीय दर्शकवृन्द, दर्ता चालानी सोधपुछ यहाँ कार्यालय छ, तर यहाँ कोही पनि कर्मचारी आदरणीय दर्शकवृन्द हुनुहुन्न। तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, यहाँ कोही पनि हुनुहुन्न। आदरणीय दर्शकवृन्द, यहाँ 10 बजेर 12 मिनट हुँदैछ। आदरणीय दर्शकवृन्द, त्यस्तै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ अनुमति बिना राजस्व कार्यालय, अहिले राजस्व कार्यालयमा कोही पनि हुनुहुन्न। आदरणीय दर्शकवृन्द, प्रत्यक्ष तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी आन्तरिक व्यवस्थापन तथा खरिद उपशाखा कोठा नम्बर 104, यहाँ आदरणीय दर्शकवृन्द यहाँ हेर्नुहोस्, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ स्पर्श खबरको मार्फत। नमस्कार है कुमार सर, के साह्रैमा हुनुहुन्छ? के छ त आजको काम धन्दा हुँदैछ? त्यस्तै गरी यहाँ 110 नम्बर कोठा राष्ट्रिय परिचय पत्र सहायक कक्षा भनेर यो कार्यालय हो, तर यहाँका कर्मचारी अहिलेसम्म आइपुग्नु भएको छैन। आदरणीय दर्शकवृन्द, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। 105 सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा, नमस्कार। यहाँ दुईजना कर्मचारी यहाँ उपस्थित हेर्दैछौँ हामी अहिलेसम्म। 109 कोठा नम्बर न्याय कानुन तथा मानव अधिकार प्रबन्ध शाखा, कर्मचारी यहाँ हुनुहुन्न, सहयोगी हुनुहुन्छ तर यहाँ कर्मचारी हुनुहुन्न, समयमा आउँदैनन्। जनगुनासो आइसकेपछि प्रत्यक्ष स्पर्श खबरको टिम जितपुरसिमरा उपमहानगरपालिका कार्यालयमा आइसकेको छ। यहाँ 107 नम्बर कोठा रमेश सुवेदी प्रशासकीय अधिकृत सातौं तहको हुनुहुन्छ, तर उहाँ कर्मचारी हुनुहुन्न। आदरणीय दर्शकवृन्द, महिला बालबालिका तथा लैङ्गिक समानता शाखा 106, नमस्कार, आराम हुनुहुन्छ? यहाँ दुर्गा नेउपाने हुनुहुन्छ, प्रशासकीय अधिकृत सातौं तहको, यहाँ आइपुग्नु भएको छ। त्यस्तै म अर्को कोठामा लाँदैछु, तपाईँहरूलाई हामी हेराउँदैछौँ। प्रशासन तथा जनशक्ति विकास शाखा, आदरणीय दर्शकवृन्द, यहाँ एकजना पनि कर्मचारी हुनुहुन्न। तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, एकजना पनि कर्मचारी हुनुहुन्न। भोला प्रसाद अधिकारी नगर उपप्रमुख बाहिर हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। उर्मिला काप्ले प्रमुख प्रशासकीय अधिकृत बाहिर हुनुहुन्छ, प्रत्यक्ष तपाईँ हेर्न सक्नुहुन्छ। राजन पौडेल नगर प्रमुख बाहिर हुनुहुन्छ, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। जनस्वास्थ्य प्रवर्धन शाखा यहाँ हुनुहुन्छ, हाम्रो सरहरू हुनुहुन्छ यहाँ यो कार्यालयमा।
भवन तथा भवन सहित एवं निर्माण इजाजत शाखा रोजगार सेवा केन्द्र, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कर्मचारी एकजना पनि हुनुहुन्न आदरणीय दर्शकवृन्द। त्यसै गरी यहाँ सर नमस्कार, कतिजना तपाईँहरू स्टाफ? खोइ एकजना कता हुनुहुन्छ? अहिलेसम्म आउनु भएको छैन। आदरणीय दर्शकवृन्द हेरिसक्नुभएको छ प्रत्यक्ष, यहाँ हेरिसक्नु भएको छ। यहाँ अभयकान्त झा इन्जिनियर सातौँ तहको हुनुहुन्छ, तर कुर्सी छ, नेमप्लेट छ, मान्छे हुनुहुन्न, कर्मचारी हुनुहुन्न। सहरी विकास पूर्वाधार महाशाखा भवन अनुमति हेरिसक्नु भएको छ, पुरै कोठा खाली छ। आदरणीय दर्शकवृन्द कोही पनि हुनुहुन्न। रामनरेश यादव प्रमुख सहरी विकास पूर्वाधार महाशाखा बाहिर हुनुहुन्छ। यो हेर्नुहोस् आदरणीय दर्शकवृन्द, यहाँ तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, कोठामा कोही पनि हुन्न। आदरणीय दर्शकवृन्द तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, यहाँ कोठामा कार्यालयमा कोही पनि हुन्न, तर पंखा यहाँ चलिरहेछ। नमस्कार। 306 कोठा नम्बर, आर्थिक प्रशासन शाखा। आदरणीय दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, कोही पनि हुन्न। यता पनि आर्थिक प्रशासन शाखा भनेर लेखिएको छ, कोठा खाली छ, टेबल खाली छ। आदरणीय दर्शकवृन्द धेरै जनगुनासो आइसकेपछि हामी स्पर्श खबरको टिम प्रत्यक्ष छड्के चेकीमा आएको छौँ। आदरणीय दर्शकवृन्द उद्यम विकास शाखा, उद्यम विकास शाखाको सर आउनु भएको छैन?
तालिममा हुनुहुन्छ,
कहाँ जानु भएको छ तालिममा? बिदामा हुन्छ।
बिदामा।
हेरिसुन आदरणीय दर्शकवृन्द, जनताको गुनासो आइसके हामी प्रत्यक्ष आएको हो। यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, कोही पनि हुन्न, पुरै खाली छ यहाँ। यता पनि हेर्न सक्नुहुन्छ, सुदन चौधरी प्रशासनिक अधिकृत सातौँ तहको हुनुहुन्छ, तर कोठा खाली छ, टेबल खाली छ। आदरणीय दर्शक हरिश प्रसाद भट्ट प्रमुख शिक्षा एवं तथा खेलकुद विकास शाखा बाहिर हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हरिश प्रसाद भट्ट खाली छ। यता पनि तपाईँ आदरणीय दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यता पनि खाली छ। शिवजी प्रसाद उपसचिव 9 तहको हुनुहुन्छ, यहाँ बाहिर बोर्ड खाली कोठा, कोही पनि हुन्न। आदरणीय दर्शकवृन्द इन्जिनियर पुष्पा सिंह वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख बाहिर हुनुहुन्छ। आदरणीय दर्शकवृन्द नेम प्लेट छ, कुर्सी खाली छ, कोठा खाली छ। सर नमस्कार, भूमि व्यवस्थापन शाखामा कतिजना कर्मचारीहरू तपाईँहरू हुनुहुन्छ?
हामी नगरपालिकामा 3 जना,
3जना। अहिलेजना कतिजना हुनुहुन्छ यहाँ तपाईँ?
दुईजना हुनुहुन्छ।
खोइ दुईजना हेरिरहनु भएको छ।
अर्को कोठामा
आदरणीय दर्शकवृन्द यहाँ प्रत्यक्ष हामी स्पर्श खबर मार्फत हामी हेराउँदैछौँ। धेरै जनगुनासो आइसकेपछि हामी आइपुगेका हौँ। स्पर्श खबर जनताको आवाज बन्यो। त्यहाँ सङ्घर्ष बिडारी प्रमुख हुनुहुन्छ, बाहिर बोर्ड लेखिएको छ। सर नमस्कार। सर बाहिर बोर्ड छ, हजुर अफिसै हुनुहुन्छ।
बाहिर ए मैले भित्र लेख्ने विचार गरेन, यहाँ सर आउनु भएको सँगसँगै।
आदरणीय दर्शकवृन्द प्रत्यक्ष हामी भर्खर तपाईँको
कार्यालय सहयोगी।
अनि भर्खर भित्र हाल्नुभयो किन?
सर भर्खर म एकछिनपछि।
सर नमस्कार। सर आरामै हुनुहुन्छ? ठिक छ। होइन सर, जनताको जनगुनासो आइसकेपछि कर्मचारी आउँदैनन् भनेर जनगुनासो आइसकेपछि सर यसो अनुगमन गरेको सर। आदरणीय दर्शकवृन्द प्रत्यक्ष हामी आज जितपुरसिमरा उपमहानगरपालिका कार्यालयमा जनगुनासो आइसकेपछि आदरणीय हामी छर्के आएका थियौँ। अहिले 10:21 भइसक्यो। आदरणीय दर्शक, यो कार्यालयहरूमा कति कर्मचारी उपस्थित थिएनन्। हामी रिपोर्टिङ गर्दाखेरि अहिलेसम्म कर्मचारी त्यहाँ आफ्ना आफ्ना कोठामा आउनु भएको थिएन। कुनै कुनै कोठामा चाहिँ कर्मचारी हुनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, धेरै जनगुनासो आइसकेपछि बाध्य भएर आज हामी छड्के चेकिङ गरेका हौँ।